ओके साथीहरू, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाई सम्पूर्णलाई। आवाजमा म डिआर काफले यहाँनिर खरिदार दोश्रो पत्रसँग सम्बन्धित बहुवैकल्पिक प्रश्नहरू लिएर उपस्थित भएका छौँ। कृपया मैले अन्तिममा सही जवाफ पक्कै पनि दिनेछु। तपाईले सही लाग्ने अप्सन कमेन्ट बक्समा छाड्न सक्नुहुनेछ, आफूले आफूलाई जज गर्न सक्नुहुनेछ। साथीहरू, कमेन्ट बक्समा छाड्न नबिर्सनुहोला तपाईलाई सही लागेका अप्सनहरू। ओके, आउनु सुरु गरौँ आजको एपिसोड। मित्रहरू, मैले प्रश्नको सही जवाबहरू अन्तिममा दिनेछु। समूहको अन्तर्गत कुनै दुई वस्तुहरू बीचको दूरीलाई दुई गुणा गर्दा तिनीहरू बीचको गुरुत्वाकर्षण बलमा के असर पर्दछ? अप्सनहरू 2 गुणा, आधा, एक चौथाइ, कुनै पनि फरक पर्दैन। त्यसरी अर्को प्रश्न, सामान्य जुत्ताको कुर्कुच्चाले भन्दा हिल जुत्ताको कुर्कुच्चाले टेक्दा बढी गाडिन्छ, किन यस्तो भएको होला? अप्सनहरू हिल जुत्ताको कुर्कुच्चामा बढी बल लाग्ने हुनाले, हिल जुत्ताको कुर्कुच्चाको क्षेत्रफल कम हुने भएकाले, जमिनले हिल जुत्तामा लगाउने ऊर्ध्वचाप बढी हुने भएकाले, बलले दिने चाप बल लाग्ने क्षेत्रफलसँग अनुक्रमानुपातिक हुनाले। अर्को प्रश्न, मोटर इफेक्ट भनेको के हो? मोटर इफेक्ट भनेको के हो? अप्सनहरू विद्युत शक्तिलाई मेकानिकल शक्तिमा बदल्ने असर, मेकानिकल शक्तिलाई विद्युत शक्तिमा बदल्ने असर, इलेक्ट्रिकल शक्तिलाई रासायनिक शक्तिमा बदल्ने असर, इलेक्ट्रिकल शक्तिलाई ताप शक्तिमा बदल्ने असर। अर्को प्रश्न, 1000 वाटको इलेक्ट्रिकल हिटर 220 भोल्टको लाइनमा जडान गरिएको छ भने उक्त परिपथमा कति क्षमताको फ्युज राख्नु पर्ला? अप्सनहरू 3 एम्पियर, 4.5 एम्पियर, 5 एम्पियर, 10 एम्पियर। अर्को प्रश्न, पिएच स्केलमा कडा अम्लको मान कति हुन्छ? पिएच स्केलमा कडा अम्लको मान कति हुन्छ? 1 देखि 3 सम्म, 3 देखि 6 सम्म, 8 देखि 12 सम्म, 12 देखि 14 सम्म। अर्को प्रश्न, युरियाको अणुसूत्र तलका मध्ये कुन हो? युरियाको अणुसूत्र तलका मध्ये कुन हो? अप्सनहरू NH3CONH3, NH4CONH2, NH2CONH3, NH2CONH2। अर्को प्रश्न, जलीय पारिस्थितिक पद्धतिको जीवपिण्डको पिरामिड सामान्यतया उल्टो हुन्छ, किन होला? अप्सनहरू उत्पादकको जीवपिण्डभन्दा उपभोक्ताको जीवपिण्ड क्रमशः बढी हुँदै जाने भएकाले, उत्पादकको भन्दा उपभोक्ताको सङ्ख्या क्रमशः कम हुँदै जाने भएकाले, उपभोक्ताको भन्दा विच्छेदकको जीवपिण्ड कम हुने हुनाले, उत्पादकको भन्दा उपभोक्ताको जीवपिण्ड क्रमशः कम हुँदै जाने हुनाले। अर्को प्रश्न, सँगैको चित्रले भनेर भनिएको छ। यहाँनिर मैले चित्र प्रस्तुत, ओके, पक्कै पनि यहाँनिर चित्र हेरेर तपाईँले सही जवाफ दिनुपर्नेछ। भिडियोले कुन जीवन प्रक्रिया देखाउँछ? श्वास प्रश्वास, उत्सवेदन, प्रकाश संश्लेषण, फोटोसिन्थेसिस। अर्को प्रश्न, चार्ल्स डार्विनका सम्बन्धमा देखाएका कुन कुन कुरा सत्य हुन्? उनी सन् 1870 मा बेगलको यात्रामा निस्केका थिए। उनले केराउको बोटबाट प्रयोग गरी सिद्धान्त पत्ता लगाएका थिए। उनले the descent of main भन्ने पुस्तक लेखेका थिए। उनले the origin of species भन्ने पुस्तकमा नोबेल पुरस्कार पाएका थिए। अर्को प्रश्न, पृथ्वीमा ऋतु परिवर्तन हुने प्रमुख कारण के हो? पृथ्वीको वार्षिक गति, पृथ्वीको दैनिक गति, पृथ्वीको आफ्नो अक्षमा ढलमलाई चन्द्रमाले पृथ्वीको परिक्रमा गर्नु, कुन चाहिँ हो? ओके, अर्को प्रश्न, नेपालमा प्रति विद्यार्थी एक कम्प्युटर कार्यक्रम सर्वप्रथम परीक्षणको रूपमा कुन कुन जिल्लामा लागू भएको थियो? काठमाडौँ र ललितपुर, काठमाडौँ र भक्तपुर र रसुवा, ललितपुर र काभ्रेपलाञ्चोक, मकवानपुर, मुस्ताङ र म्याग्दी। ओके, आउनुहोस् म्याथमेटिक्ससँग सम्बन्धित प्रश्नहरू। गणितीय आधारभूत क्रियाहरूलाई क्रमबद्ध रूपमा राख्दा तल दिएका मध्ये कुन क्रम ठिक हो? गुणन घटाउ जोड भाग, भाग गुणन घटाउ जोड, भाग गुणन जोड घटाउ, ख र ग दुवै। अर्को प्रश्न, एउटा कार 9 लिटर पेट्रोल खपत गरी 144 किलोमिटर गुड्छ भने 160 किलोमिटर गुड्न कति लिटर पेट्रोल आवश्यक पर्दछ? 12 litre, 11 litre, 10 litre, 13 litre. अर्को प्रश्न, एउटा कक्षामा रहेका 60 जना विद्यार्थीहरूमध्ये 18 जना केटीहरू छन् भने कति प्रतिशत कति हुन्छ भनेको तपाईले तिनै केटीहरूको प्रतिशत निकाल्नु पर्नेछ।
प्रश्न, एउटा पसलमा कार्यरत कर्मचारीको मासिक तलब रु 8000 र कुल बिक्रीको 2% कमिसन छ। मानिस रु 16,000 कमाउन उक्त महिनामा उसले कतिको बिक्री गर्नु पर्ला? हेर्नुहोस् त, ए बी सी डी अर्थात् क ख ग घ कुन चाहिँ अप्सन सही लाग्छ? ओके, तपाईले भन्नुपर्नेछ तल दिएका मध्ये नाफा प्रतिशत निकाल्ने सूत्र कुन हो भनेर भनिएको छ। तपाईले नाफा प्रतिशत निकाल्ने मैले यहाँ अप्सन, ओके, तपाईले आफूले फाइन्ड गर्नुपर्नेछ। ओके, नाफा प्रतिशत निकाल्ने सूत्र। अर्को प्रश्न, यदि एक्स भन्ने पसलमा रु 1000 पर्ने केही सामान केही प्रतिशत छुट पछि रु 750 मा र अर्को वाई भन्ने पसलमा रु 8000 पर्ने सामानमा केही प्रतिशत छुटपछि रु 640 किन्न सकिन्छ भने कुन पसलमा ग्राहकलाई फाइदाजनक हुन्छ भनेको छ। तपाईले पज गरेर प्रश्न पढेर सही जवाफ दिने प्रयास गर्नुहोला। अप्सनहरू पसल एक्स, पसल वाई, पसल एक्स र पसल वाई दुवै, पसल एक्स र पसल वाई कुनै पनि होइन भनेर भनेको छ। अर्को प्रश्न, तल दिएका मध्ये वर्गको परिमिति निकाल्ने सूत्र कुन हो? वर्गको परिमिति 2 times L plus B, 4 times length of side, 2 times length plus 2 times breadth, all of the above. अर्को प्रश्न, रु 2000, ओके, 2000 को प्रति वर्ष 5% का दरले 2 वर्षको साधारण ब्याज कति हुन्छ? 200, 120, 280, 150। अर्को प्रश्न, तल दिएका मध्ये एस भनेको चक्रीय ह्रास मूल्य, भी भनेको सुरुको मूल्य, टी भनेको समय र आर भनेको प्रति वर्ष ह्रास दर भए एस निकाल्ने सूत्र बताउनुहोस् भनेको छ। कृपया यहाँनिर अप्सन छाडेको छैन, तपाईँले सही जवाफ कमेन्ट गर्न सक्नुहुनेछ। ओके, त्यसै गरी एउटा सहरको हालको जनसङ्ख्या 20,000 छ। यदि जनसङ्ख्या वृद्धि दर प्रति वर्ष 2.5% भए एक वर्षपछि उक्त सहरको जनसङ्ख्या कति पुग्ला? चारवटा अप्सनमा सही अप्सन चुज गर्न सक्नुहुनेछ भिडियो पज गरेर। त्यसै गरी न्यूनतम 20 युनिट विद्युतको शुल्क रु 80 र त्यसपछि प्रति युनिट रु 7.5 भन्दा पनि 7 रुपियाँ 30 पैसा पर्दछ भने 30 युनिट विद्युतको जम्मा शुल्क कति पर्दछ? सही अप्सन चुज गर्नुहोला। मध्यक निकाल्ने सूत्र हो भनेर भनेको छ। साथीहरू, अङ्कगणितीय मध्यक निकाल्ने सूत्र कुन हो त? त्यो पनि लेख्न नबिर्सनुहोला। ओके, मैले आन्सर अप्सन दिनेछु, चेक गर्न नबिर्सनुहोला मित्रहरू। अर्को महत्त्वपूर्ण एपिसोडमा आउनेछौँ, आजलाई छोड्छौँ। नमस्ते।